नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तुमा उपस्थित भएका छौँ। वास्तवमा देशभरि कोरोना जस्तो महामारी फैलिरहेको अवस्था छ, सारा विश्वलाई हल्लाइरहेको अवस्था छ। यो लकडाउनको समयमा हामी जीवित व्यक्तिहरू घरमा बसिरहेका छौँ। कसरी जीव ज्यान बचाउने भन्ने कुरामा तपाईँ हामी लागि परिरहेका छौँ। त्यसकारण कतिपय मान्छेहरूले आफन्त गुमाइसके, कतिपय मान्छेहरू ग्रसित भएर घरमा बसिरहनु भएको छ। कतिपय सुरक्षित भएको मान्छेहरू घरमा कसरी दिनहरू बिताउने छटपटी भइरहेको छ, गाह्रो भइरहेको छ। त्यसकारण यो लकडाउनको समयमा घरमा रहने व्यक्तिहरूले के काम गर्ने त, यो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। त्यसकारण यो लकडाउनको समयमा घरमा बसेर हामीले उपलब्धि हासिल गर्नको लागि, घर परिवारमा सकारात्मक किसिमको चाहिँ सफलता प्राप्त गर्नको लागि, घरमा सुख र शान्ति समृद्धि कायम गर्नको लागि महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहेको छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरेर अलमा गएर क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ ज्ञानहरू, भिडियोहरू तपाईँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। केही जिज्ञासा भए हामीले स्क्रिनमा राखिएको नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ। अब रह्यो यो समयमा लकडाउनको यो अवस्थामा घरमा बसेका व्यक्तिहरूले के गर्ने त, महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। घरमा तपाईँले अब आफ्नो नियमित कामहरू त गरिहाल्नुहुन्छ, त्यो मैले भन्नुपर्ने कुरा भएन। बिहान उठ्ने, स्नान गर्ने, मुखहरू धुने, योग व्यायामहरू गर्ने, यी कुराहरू तपाईँ गरिहाल्नुहुन्छ। यो सबैको नित्य कर्म अन्तर्गत पर्छ जस्तो मलाई लाग्छ। तपाईँले चाहिँ नियमित आफ्नो नित्य कर्महरू तपाईँले सबै गर्नुहोस् है त। अब रह्यो कुरो, तपाईँको घरमा लकडाउनको समयमा बस्नुभएका व्यक्तिहरूले गर्नुपर्ने पहिलो काम भनेको के छ भन्दा, तपाईँको घरमा रहेका जुत्ता चप्पलहरू छन् भने ती जुत्ता चप्पलहरूलाई घरको दक्षिण पश्चिम कोणमा, यसलाई भनिन्छ विशेष गरेर नैऋत्य कोण भनिन्छ, दक्षिण पश्चिमको कोणमा नैऋत्य कोणमा मिलाएर राख्नुहोस्। अब यो जुत्ता चप्पल किन मिलाउने भन्ने कुरामा वास्तुशास्त्रले भनेको कुरा हो, जुत्ता चप्पल घरको दक्षिण पश्चिम नैऋत्य कोणमा राखियो भने त्यस घरमा रोग व्याधि लाग्दैन, सकारात्मक सफलता प्राप्त रहन्छ, त्यस घरका मान्छेहरूमा अनावश्यक झगडा र विवादहरू हुँदैन, स्वास्थ्य राम्रो हुन्छ भनिएको छ। त्यसकारण हामीले आफ्नो स्वास्थ्यको लागि जुत्ता चप्पललाई घरको दक्षिण पश्चिम कोण, यसलाई भनिन्छ नैऋत्य कोणमा मिलाएर राख्ने है त। त्यसपछि अर्को दोस्रो कुरा रहेको छ, घरमा तपाईँको बरानी, यसलाई झाडु पनि भनिन्छ, कुचो पनि भनिन्छ, कतिपय भाषामा बरानी पनि भनिन्छ। त्यसकारण यो कुचो झाडु भन्ने चिजलाई घरको दक्षिण पश्चिम कोण, जहाँ जुत्ता राख्नुहुन्छ त्यही ठाउँको नजिकै नैऋत्य कोणमा तपाईँले झाडुलाई पनि राख्नुहोस्। कसैले नदेख्ने गरी राख्नु राम्रो हुन्छ, झाडुलाई राख्नुहोस्। र झाडु राख्दा तपाईँले ठाडो बनाएर नराख्नुहोला। ठाडो बनाएर झाडु राख्नु हुँदैन भनेर वास्तुशास्त्रले भनेको छ, धर्मशास्त्रले भनेको छ। ठाडो बनाएर झाडु राखियो भने घरमा कलह रहन्छ, लक्ष्मीको वास रहँदैन, घरमा अशान्त रहन्छ। त्यसकारण यो काम तपाईँले दोस्रो काम गर्न सक्नुहुन्छ। त्यसपछि तेस्रो कुरा के छ भने, तपाईँ विवाहित जोडी हुनुहुन्छ भने विवाहित जोडीले आफ्नो सुत्ने कोठामा विवाह गर्ने बेलाको फोटो छ भने उत्तर दिशाको भित्तामा राख्नुहोस्। सुत्ने कोठाको उत्तर दिशाको भित्तामा राख्नुहोस्। विवाह गर्ने बेलाको फोटो छैन भने पनि कुनै पनि बेलाको फोटोहरू छ भने उत्तर दिशाको भित्तामा फोटो राख्नुहोस्। यसले तपाईँको दाम्पत्य जीवनमा माया प्रेम सम्बन्ध राम्रो बनाउँछ, दाम्पत्य जीवनमा सहज ल्याउँछ। श्रीमान श्रीमती बीचको खटपट छ भने त्यसलाई एउटा सन्तुलन मिलाउने काम गर्छ है। त्यसकारण तपाईँको चाहिँ फोटो, श्रीमान श्रीमतीको फोटो चाहिँ सुत्ने कोठामा उत्तर दिशामा तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको घरमा बितेका मान्छेहरूको फोटो छ भने दक्षिण दिशामा उत्तर फर्काएर राखिदिनु होला। यो बैठक कक्षाहरूमा राख्न सक्नुहुन्छ। अन्य कोठाहरूमा पाहुनाहरू आएर बस्ने, कुरा गर्ने बैठक कक्षहरूमा तपाईँले राख्न सक्नुहुन्छ कि त्यसलाई दक्षिण दिशा उत्तर फर्काएर बितेका मान्छेहरूको फोटो राख्न सक्नुहुन्छ है। घरमा च्यातिएका फोटाहरू, गज्याङ गुजुङ किसिमका फोटाहरू छन् भने तुरुन्तै हटाउनुहोस् है। यो कामहरू तपाईँले गर्नुपर्ने हुन्छ। त्यसै गरी यो लकडाउनको समयमा घरमा रहनुभएको छ, तपाईँहरूले गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँको घरमा चुइने धारो छ भने, पानीको धारा तप तप चुइने धारा छ भने त्यसलाई मर्मत गर्नुहोस्। घरमा चुइने धारा हुनु राम्रो मानिँदैन वास्तुशास्त्रले। तपाईँ घरमा पानीको धारा चुइने छ भने धनको सह रहँदैन, नम्बर 1।
स्वास्थ्यमा बाधा रहन्छ। नम्बर 2, तपाईँको घरमा अशान्ति वातावरण सिर्जना गर्छ। नम्बर 3, यसले तपाईँको पानी पनि बगेर खेर जान्छ। नम्बर 4, यसले गर्दा हामीलाई चाहिँ छिटो छिटो पानी सिद्धियो भने धन खर्च रहने भयो। त्यसकारण केही न केही समस्या निम्तिन्छ। घरमा चुइने धारो मर्मत गर्नुहोस्, होइन भने बिग्रिएको छ भने चेन्ज गर्नुहोस्, अर्को परिवर्तन गर्नुहोस्। यो गर्नै पर्ने काम हो है। लकडाउनको समय छ, घरमा बसिरहनु भएको छ, फुर्सदमा हुनुहुन्छ, के गरौँ कसो गरौँ भन्ने तपाईँलाई लागिरहेछ, मैले सम्झाइरहेको छु। त्यसकारण म सम्झाइदिन्छु तपाईँलाई के के कामहरू गर्ने। त्यसै गरी सुत्ने सिरानलाई पूर्व बनाउनुहोस्। तपाईँको सिरानहरू तपाईँको अन्यत्र छ, बिग्रिएको छ भने तपाईँले पूर्व सिरान गराउनुहोस्। दक्षिण सिरान गराएर पनि सुत्न सक्नुहुन्छ। उत्तर सिरान गरेर कहिल्यै पनि नसुत्नुहोला। उत्तर सिरान गरेर सुत्नु तपाईँको लागि हानिकारक मानिन्छ, राम्रो मानिँदैन। यो तपाईँको लागि महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको लागि जोडिरहेको छु। त्यसै गरी रातको समयमा कहिले पनि जुठा भाँडा नराख्नुहोला। अहिलेको समय लकडाउनमा फुर्सदमै हुनुहुन्छ, रातको समयमा जुठा भाँडा तपाईँले नराख्नुहोला, टाइममा खानुहोला। टाइममा खाने, टाइममा उठ्ने एउटा नियमित तपाईँले चाहिँ रुटिनहरू बनाएर अगाडि बढ्नुहोस्। सधैँ एउटै समयमा खाने गर्नुहोस्। बेलुकाको समय 7 बजे एउटै समयमा खाने गर्नुहोस्, बिहानको समयमा 9 बजे एउटै समय निर्धारित गरेर तपाईँले खाना खाने गर्नुहोस्। सबैले सँगै बसेर खानुहोस्। त्यसकारण यो कामहरू तपाईँले गर्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु जोडिरहेको छु। र तपाईँको साँझ जब घाम अस्ताउँछ त्यति बेला झाडु नलगाउनुहोस्, बराल्ने काम नगर्नुहोस्, कुचो नलगाउनुहोस् भनिएको। त्यसकारण घाम अस्त भएको बेला तपाईँले कुचो लगाउने काम गर्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसै गरी तपाईँले प्रत्येक कोठामा भएका माकुराका जालाहरू छन्, फोहोर चिजहरू जम्मा भइरहेका छन् भने ती चिजहरूलाई बढाएर फाल्ने काम गर्नुहोस्। यो समय हो लकडाउनको समय, फुर्सदमा हुनुहुन्छ, माकुराको जालाहरू हटाउनुहोस्। घरका हरेक कोठाहरूमा तपाईँले सरसफाइ गर्नुहोस्। यसरी तपाईँले घरलाई व्यवस्थित बनाउन सक्नुहुन्छ। घरमा लक्ष्मीको कृपा प्राप्त गर्नको लागि पनि यो काम गर्नुपर्छ। घरमा अशान्ति सिर्जनाहरू नहराउन् भन्नको लागि पनि यी काम गर्नुपर्छ। भनिन्छ माकुराको जालो यदि घरमा लाग्यो भने ऋणले च्याप्दै जान्छ भनिन्छ। त्यसकारण ऋणबाट बच्ने प्रयास गर्नुहोस् है त। त्यसै गरी दक्षिण दिशातिर तपाईँले आफ्नो पैसा राख्ने दराजलाई राख्नुहोस्। दक्षिण दिशातिर पैसा राख्ने दराजलाई राख्नुहोस्। उत्तरतिर खोल्दाखेरि पल्लाहरू फर्किने खालको हुनु पर्यो। त्यसकारण दक्षिण दिशा तपाईँले आफ्नो पैसा राख्ने दराजहरू तपाईँले राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी तपाईँको घरमा फुटेका सिसाका भाँडाकुँडाहरू, कुनै पनि थोत्रा मोत्रा भाँडाकुँडाहरू छन् भने तिनलाई साइड लगाउनुहोस्। फाल्न मिल्नेलाई फालिदिइहाल्नुहोस्, राख्न मिल्नेलाई एउटा स्टोर कोठामा लगेर थन्क्याइदिनुहोस्। व्यवस्थित बनाउनुहोस् घरलाई, घरलाई सुन्दर बनाउनुहोस्, घरलाई आकर्षक बनाउनुहोस् है। यो महत्त्वपूर्ण कुरा मैले तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी तपाईँले घरको मूल ढोकामा प्रत्येक दिन कलश राख्नुहोस्। घरको मूल ढोकामा प्रत्येक दिन कलश राख्नुहोस्, जल फेर्नुहोस्। उक्त जल नजिकको बगैँचाहरूमा तपाईँले चढाइदिन सक्नुहुन्छ। प्रत्येक दिन तपाईँले जलहरू फेर्ने, पुष्पहरू छन् भने पुष्पहरू राखिदिने, अन्यथा तपाईँले बेसार तिलजौँ राखिदिँदा पनि हुन्छ है। यति कामहरू तपाईँले गर्न सक्नुहुन्छ। केही डलर पैसा छ भने डलर पैसाहरू पनि राखिदिन सक्नुहुन्छ। कलश सजाउनुहोस्। घरको मूल ढोकामा मयुरको प्वाख राखिदिन सक्नुहुन्छ। घरको मूल ढोकामा भित्रतिर मयुरको प्वाखको जोडी राखिदिन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँको हरेक कोठा कोठामा मयुरको प्वाखहरू राखिदिन सक्नुहुन्छ। घरको मूल ढोकाको भित्र तपाईँले नुनहरू एउटा चाहिँ पोको बनाएर नुनहरू राखिदिन सक्नुहुन्छ। हरेक कोठा कोठामा नुनहरू राखिदिन सक्नुहुन्छ। थुप्रै कामहरू छन्। तपाईँको घरलाई एउटा शान्तिमय बनाउनको लागि, घरमा लक्ष्मीको कृपा प्राप्त गर्नको लागि, सुख र शान्ति समृद्धिको लागि यी कामहरू गर्न सक्नुहुन्छ। सन्ध्यामा अवश्य बत्ती बाल्नुहोस्। हामीले सन्ध्याकालीन समयमा दियो बत्ती बाल्नु राम्रो र उपयुक्त मानिन्छ। सन्ध्या समयमा अवश्य बत्ती बाल्नुहोस्। सन्ध्या समय भनेको जब घाम अस्ताउँछ, अब साँझ जुनकिरीहरू बाँच्ने बेला भयो है, जब रात परेर अब सुनसान बत्ती बाल्ने बेला भयो, अब तपाईँ बिजुली बत्ती बाल्ने सुरु भयो भन्ने बेला ठ्याक्क सन्ध्या बत्ती बालिदिनुहोस्। घरको मूल मूल ढोकामा पनि बालिदिन सक्नुहुन्छ, तुलसी मठमा पनि बालिदिन सक्नुहुन्छ। भ्याउनुहुन्छ भने त्यति सक्नुहुन्न भने नि पूजा गर्ने ठाउँमा सन्ध्याकालीन बत्तीहरू यो प्रत्येक दिन बाल्नुपर्छ। यसले गर्दा तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। घरलाई अँध्यारो बनाउने होइन, घरलाई उज्यालो बनाउने हो। र बिहानको समयमा सूर्य उदयको 2 घन्टाको सेरोफेरोमा झ्याल ढोकाहरू घर खुल्ला बनाउनुहोला। घरभित्र सूर्यको किरण पस्न दिनुहोला। यसले घरभित्र भएको नकारात्मक कुराहरू सूर्यको किरणले लगेर जान्छ।
यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी तपाईँको घरमा पुराना लुगा लत्ताहरू छन्, च्यातिएका लुगा लत्ताहरू छन् भने ती सबै चिजहरू तपाईँले घरबाट हटाइदिनुहोस्। घरलाई अब सफा बनाउने हो। धेरै पुराना लगाउनै नमिल्ने खालका जुत्ता चप्पल लुगा फाटा छन् भने यो राख्नु भनेको तपाईँको घरमा रोग निम्त्याउनु हो। त्यसकारण यस्तो रोगबाट बच्नको लागि पनि यी चिजहरू हामीले फाल्नुपर्ने हुन्छ। हप्ताको एकपटक तपाईँले अवश्य हरेक कोठाहरूमा नुन पानीले पोछा लगाउनुहोस्। हरेक कोठामा नुन पानीले पोछा लगाउनुहोस्। हरेक तपाईँको हप्तामा एक दिन सक्नुहुन्छ, प्रत्येक दिन लगाउनु सक्नुहुन्न, हप्ताको एक दिन नुन पानीले हरेक कोठाहरू पोछा लगाउनुहोस्। यदि कच्ची घर छ भने शुद्ध गाईको गोबरले तपाईँको लिप्ने काम गर्नुहोस्। यसले तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। यो महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा राखिरहेको छु। तपाईँको भान्सा कोठालाई व्यवस्थित बनाउनुहोस्। भान्सा कोठामा कुनै पनि चिजहरू देखिएको राम्रो हुँदैन, सबै चिटिक्क बनाएर राख्नुपर्ने हुन्छ। भान्सा कोठालाई सजाएर राख्नुहोस्। ग्यास चुलो भान्सा कोठालाई पूर्व दक्षिणको कोणमा, आग्नेय कोणमा राख्नुपर्छ है। भान्सा कोठा पूर्व दक्षिणको कोण, आग्नेय कोणमा हुनुपर्छ। ग्यास चुलो दक्षिण दिशामा राख्नुपर्छ है। महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी घरमा रहेका तपाईँका कागजपत्रहरू मिलाउनुहोस्। तपाईँका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँका मार्गसिटहरू मिलाउनुहोस्। पहिलेदेखि पढेका लेखेका कुराहरू कागजपत्रहरू मिलाउनुहोस्। तपाईँका नागरिकताहरू कता छन्, नागरिकताहरू मिलाउनुहोस्। यो समय भनेको फुर्सदको समय हो, घरभित्रको कामहरू व्यवस्थित गर्ने समय हो। त्यसकारण हरेक कागजपत्रहरू मिलाउनुहोस्। आर्थिक लेनदेनको कुराहरू छ भने हिसाब किताबहरू मिलाउनुहोस्। धेरै कुराहरू छ तपाईँले गर्नुपर्ने। र घरमा नकारात्मक किसिमका सङ्केतहरू दिने खालका तस्बिरहरू छन् भने हटाउनुहोस्। जस्तै उल्लुको तस्बिर घरमा छ भने हटाउनुहोस्, बाघको तस्बिर छ भने घरबाट हटाइहाल्नुहोस्। त्यसै गरी युद्ध गरिरहेका युद्धका निशानका तस्बिरहरू छन् भने हटाइहाल्नुहोस्। रोइरहेको अनुहार गरेका तपाईँको तस्बिरहरू छन् भने त्यस्ता फोटोहरू तस्बिरहरू हटाउनुहोस्। त्यसै गरी डुब्दै गरेको डुङ्गा छ भने तपाईँको त्यो तस्बिर हटाउनुहोस्। झरनाको तस्बिर छ भने त्यो पनि हटाउनुहोस्। यस्ता चिजहरू, उभिरहेको लक्ष्मीको फोटो छ भने त्यो पनि हटाउनुहोस् है। यो महत्त्वपूर्ण विषयवस्तु। त्यसकारण हामीले घरमा त मयूरको तस्बिर राख्न सक्छौँ, मयूरको फोटो भएको मयूरको प्वाख राख्न सकियो, मयूरको तस्बिरहरू राख्न सकियो, हिमालको टक्क हिउँ परेको हिमालको फोटो तस्बिरहरू राख्न सकियो। हामीले भगवानका तस्बिर फोटोहरू हामीले राख्न सक्ने भयौँ। सपरिवार सम्पूर्ण परिवारका फोटोहरू हामीले सजाएर टक्क राख्न सकियो बैठक कोठाहरूमा। यस्ता फोटोहरू हामीले राख्नुपर्छ। तर हामीलाई नकारात्मक किसिमको भावना दिने खालका लडाइँ भिडाइँ युद्ध रगत देखिएका त्यस्ता खालका चाहिँ फोटाहरू छन् भने तुरन्तै आजै हटाउनुहोस् है। घरको आँगनलाई सफा गर्नुहोस्। घरको आँगन अगाडि तपाईँले कुनै पनि चोटपटक लाग्ने काठ, दाउरा, ढुङ्गा, माटो, गिट्टी, बालुवा छन् भने सफा गर्नुहोस्। घरको आँगनलाई चिटिक्क बनाउनुहोस्। घरको अगाडि कुनै पनि चिजहरू राख्नु हुँदैन। घरको अगाडि आँगन सफा रहनुपर्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको माझमा जोडिरहेको छु। यस्ता ज्ञान गुणका कुराहरू हामी यो समयमा तपाईँको माझमा राखिरहनेछौँ। हामीलाई तपाईँ हेरिराख्नुहोला, हामी यस्ता कुराहरू जोडिरहनेछौँ। आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरिदिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।